NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा लिला वल्लभ दाहाल काका हुनुहुन्छ, पर्यटन व्यवसायी, नेपाली कङ्ग्रेसको युवा नेता। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नेपालको पर्यटन व्यवसाय धरापमा छैन, सङ्कटमा छ?
यसलाई सङ्कटमा भन्न मिल्दैन। हामीले जुन हिसाबले लिएर जानुपर्थ्यो लिएर जान सकेनौँ भन्ने मात्रै हो। यसलाई धरापमा मान्न सकिँदैन।
तर पर्यटकहरू त आएन नि, अहिले त खाली छ त काठमाडौँ।
होइन, त्यसलाई त्यसरी पनि भन्न मिल्दैन। जुन 7 लाखको पर्यटन 11 लाख पुगेको छ, 11 लाखबाट 20 लाख कसरी पुर्याउने या 35 लाख कसरी पुर्याउने भन्ने किसिमको मेनली पर्यटन व्यवसायीले जसरी सोचेका छन् राज्यले त्यो हिसाबले नसोच्नको कारणले गर्दा
11 लाख पर्यटक आउनु ठुलो कुरा हो र नेपाल जस्तो यति सुन्दर मुलुकमा?
होइन, यसलाई त 35 लाख पुर्याउनु पर्ने,
50 लाख आउनु पर्यो, भारतबाट, चिनबाट, अमेरिकाबाट आउनु पर्यो, युरोपबाट आउनु पर्यो नि त।
35 लाखभन्दा बढी त हामी धान्न सक्ने पोजिसनमा छैनौँ होइन। तर त्यो आउन सक्छ, आउन त्योभन्दा साना मुलुकमा पनि एकै सिजनमा करोड, सिङ्गापुरमा एकै सिजनमा 1 करोडभन्दा बढी पर्यटकहरू इन्ट्री हुन सक्छ, आइरहेछ।
50 लाख हाम्रो देशमा आउन सक्दैन,
तर के हो त हामीले पूर्वाधारलाई रूपान्तरण गर्ने, पूर्वाधारलाई बनाउने कुरामा त पर्यटन व्यवसायले मात्रै गरेर त सम्भव छैन। त्यसका लागि त राज्यले पनि त त्यसको आधार कुरामा त लगानी गरिदिनु पऱ्यो नि त, सोच्नु पऱ्यो नि त। अहिले राज्यले जुन हिसाबले योभन्दा अगाडि चाहिँ भ्याट लगाएको थिएन, गत एक वर्ष करिब करिब 9 महिना अगाडिबाट चाहिँ इभन डलर भित्रिने सोर्समा पनि राज्यले चाहिँ भ्याट लगाएर चाहिँ पर्यटन व्यवसायलाई चाहिँ धराशायी बनाउने गतितिर चाहिँ अगाडि बढिरहेको छ।
होइन, पर्यटन व्यवसाय धराशायी भयो त्यसो भए नेपालमा छ नि विश्वका पर्यटकहरू कमाउन थाले।
अब यसमा
राज्य संयन्त्र जिम्मेवार भएन।
हामीले हिजोको परिस्थिति के थियो भने युरोपबाट पर्यटकहरू आउँथे, अमेरिकन पर्यटकहरू आउँथे। अबको परिस्थितिमा के हो त भने छिमेकी मुलुकबाट पर्यटक ल्याउने कसरी हो त? जस्तो भारतबाट धार्मिक पर्यटक ल्याउने होला होइन। दुईवटा छिमेकमा चाहिँ अरबौँ जनसङ्ख्या भएका देशहरू चाहिँ छन्, तर हाम्रो देशको नीति चाहिँ के भयो त भन्दा हिजो अस्तिकै या हिजोकै दृष्टिकोणमा मात्रै हामीले हेरौँ, जस्तो छिमेकी मुलुक मात्रै हेरौँ न, ए दक्षिण एसियाली अरू नै मुलुक हेरौँ, जस्तो चाहिँ आजभन्दा 5 वर्ष अगाडि मात्रै पनि भियतनामका नागरिकहरू चाहिँ जापानमा काम गर्न जान्थे। 5 वर्षको इतिहासमा के हो त भियतनामले यो लेभलको पर्यटकको चाहिँ गति सङ्ख्या बढायो कि त्यहाँको नागरिकले जापान गएर काम गर्नुभन्दा भियतनाममै काम गर्दा पनि उत्तिकै पैसा कमाउन सक्ने भएपछि के हो त आज नेपालीहरूले अवसर पाइरहेछन् भनेपछि नेपालमा पर्यटन चाहिँ पहिलो एउटा पूर्वाधार हो जसमा हाम्रो खपत भनेको हावाभन्दा केही पनि हुँदैन। र कुनै पर्यटकले कुनै चिज खपत गर्छ भने हाम्रो कच्चा पदार्थ भनेको नेपालभित्रै उत्पादित वस्तु हुनसक्छ। अर्को कुरा रह्यो भने के हो त भन्दाखेरि रोजगारीको रूपमा के हो त भने अब हामीले 40 लाख पर्यटक लिएर आउँदै गर्दा त्यसलाई धान्नलाई कति चाहिँ हामीलाई चाहिँ आम त्यसभित्रको चाहिँ वर्करहरू माउन्टेन टुरिज्मको रूपमा लिने हो भने त्यहाँ ट्रेकिङ गाइडदेखि लिएर चाहिँ भरियाहरू होला, होटलमा हो भने चाहिँ सेफदेखि कुकदेखि इभन मसालजीसम्म होला। भनेपछि हामीले अरू 10, 12, 15 लाख मान्छेहरूलाई चाहिँ रोजगारी दिन सक्ने, वर्षको 2.5-3 लाख नागरिकलाई चाहिँ थप रोजगारी दिन सक्ने सोर्स चाहिँ नेपालको जुन यो ब्युरोक्रेसी छ र राजनीतिक संयन्त्रले किन बुझ्दैन, त्यो कुरा कसले बुझाइदिने हो? र नेपाल चाहिँ अब हाइड्रो पछाडिको चाहिँ पर्यटन हो भन्ने किसिमको कुरा बुझाइदिने
नेपालमा छ नि पर्यटकहरू आउनको लागि वातावरण बनेन, राम्रा राम्रा एयरपोर्ट छैन, अन्तर्राष्ट्रिय लेभलको एयरपोर्ट छैन, होटलहरू पनि त्यति राम्रा छैनन्,
वातावरण पहिलो कुरा जस्तो एयरपोर्ट छैन, होइन, होटलहरूको रूपमा त चेन होटलहरूले लगानी लिएर आइसकेका छन्। थपिने क्रम त यो 10 वर्षमा त नेपालमा अरू थप 6वटा 5 स्टार थपिनु भनेको त त्यो राम्रो कुरा हो नि त। यदि राज्य संयन्त्रले पोजिटिभ ढङ्गले त्यो लिइदिने हो भने त पर्यटन नबढ्ने भन्ने किसिमको कुरा छैन। तर पर्यटन कहाँको बढाउनु त? चाइनाको बढाउनु पर्ने, इन्डियाको बढाउनु पर्ने, या सिङ्गापुरको बढाउनु पर्ने, मलेसियाको बढाउनु पर्नेमा हाम्रो दृष्टिकोण कहाँ रह्यो त भन्दा हिजो हामी युरोपियन पर्यटक नै ल्याइरहेको होइन, र अमेरिकन पर्यटक नै ल्याए
अनि सडक राम्रो हुनु पर्यो, सडकको संरचना राम्रो हुनु पर्यो, बलियो हुनु पर्यो, फराकिलो हुनु पर्यो।
हो। अब यो पूर्वाधारको रूपमा त के हो त भने अहिले मात्रै पनि के हो त भने यहाँबाट हाम्रो नेपालको पहिलो पर्यटकीय गन्तव्य भनेको पोखरा, यहाँबाट पोखरा चाहिँ बाटो छैन, बाटोको बिजोग छ।
पोखरा जाने बाटो हेर्नु कन्तबिजोग छ। अस्ति म गएँ, रिपोर्टिङ गरेँ, देखाएँ, खाल्टाखुल्टी छ सडकमा,
भनेपछि राज्यले पूर्वाधारमा लगानी गरिदिने कुरा त राज्यले सोच्नु पर्यो नि त होइन।
हिँड्न गाह्रो छ, सकस छ गाडी कुदाउन।
त्यो चाहिँ के हो त भने राज्यले पूर्वाधारमा लगानी गरिदिने कुरा राज्यले सोचेन नि त होइन। त्यो कुरा कसले सोचिदिने त भने हिजोको पुस्ता राजनीतिक पुस्ता पनि सोच्दैन। अब अहिले जस्तो पर्यटनमा युवा चाहिँ पर्यटन मन्त्री बद्री पाण्डे आउनु भएको छ, उहाँले पनि कमसेकम के भने मैले चाहिँ माइक्रो लेभलमा चाहिँ अध्ययन गरेर गर्छु भन्ने किसिमको कुरा त उहाँले राख्नु भएको छ, तर उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो त के छ भने आज 40 दिनको बिचमा हामीले सोध्ने भयो।
युवा भएर मात्रै हुन्छ र काम गर्नु पर्यो, जोस चाहियो, जाँगर चाहियो, सक्रियता चाहियो।
पहिला कुरा त बुझ्नु पर्यो, आधार इलाकामा आधार कुरामा बुझ्यो भने र बुझेपछि बुझाउन सक्ने व्यक्तित्व भयो भने मात्रै उसले काम गर्न सक्छ। उहाँले कति बुझ्दै म बुझ्दैछु भन्नुभएको छ भनेपछि अब के हो त भन्दा मुलुकको कायापलटको एउटा आधार भनेको पर्यटन हो। त्यो पर्यटनलाई न ब्युरोक्रेसीले बुझ्यो न राजनीतिक संयन्त्रले बुझ्यो। अहिले भएको कुरा समस्या चाहिँ त्यही हो।
त्यसो नेपालमा पर्यटन आउँछन्, ल्याउन सकिन्छ होइन, पर्यटकहरूको लागि सम्भावना छ।
सकिन्छ, सम्भावना छ, सम्भावना छ।
हामीले 1 करोड पर्यटक ल्याउन सक्छौँ 10 वर्षमा, 10 वर्षमा।
यस्तो 10 वर्ष पनि लाग्दैन। दुईवटा चिज हो कि जस्तो अहिले हामीकामा भएको समस्या भनेको एउटा रोडको कनेक्टिभिटीको समस्या भयो, दोस्रो समस्या भनेको के हो त भन्दा फ्लाइटको समस्या भयो। जस्तो हामीले एउटा नेपाल एयरलाइन्सलाई राम्रो ढङ्गले चाहिँ त्यसको पूर्वाधारमा हामी चाहिँ के छ भने सधैँ चाहिँ एउटा काण्डको बिउ मात्रै भयो नि त। नेपाल एयरलाइन्सलाई हामीले त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने र त्यसलाई चाहिँ चाइना र इन्डियामा मात्रै त्यसलाई प्रमोसन कसरी लिएर जाने भन्ने कुरा पनि हामीले सोच्न सकेनौँ।
तर पर्यटकहरू आउँछन्, राम्रोसँग हामीले छ नि बोली चाली व्यवहारमा छ नि सम्मान दिन सक्दैनौँ, याद छ तपाईँलाई?
होइन, यस्तो छ, अहिलेसम्म वार्षिक गतिविधिमा एउटा दुईवटा तिनवटा रेयर घटना बाहेक नेपालमा आएको पर्यटकहरू यो किसिमको मलाई ब्लेम लाग्यो भन्ने किसिमको पर्यटकको त्यो गतिविधि छैन। हस्पिटालिटी सेक्टरमा चाहिँ हस्पिटालिटी सेक्टरमा चाहिँ के छ भने
एयरपोर्टमा तानातान हुन्छ, पर्यटकहरू आउँदाखेरि समस्या त छ नि।
होइन, अब अलिअलि यस्तो नि त,
ट्याक्सीको भाडा महँगो छ, दादागिरी छ
आजभन्दा चाहिँ तपाईँको 15-20 वर्ष अगाडि युरोपको पर्यटन पनि त्यस्तै थियो, त्यो तानातान युरोपमा पनि हुन्थ्यो कि हामीले बिस्तारै छोड्दै जान्छौँ नि त। अब प्रविधिलाई हामीले चाहिँ के छ भने टुरिज्मसँग जोड्न सक्ने नयाँ पुस्तालाई, IT पढेको युवा पुस्तालाई चाहिँ टुरिज्मसँग जोड्न सक्ने चाहिँ विकास चाहिँ कसले गर्ने हो त? यही स्थानीय निकायले गर्ने हो, यही चाहिँ ब्युरोक्रेसीले गर्ने हो र यही गभर्मेन्टले गर्ने हो नि त।
होइन। अहिले काङ्ग्रेस सरकारमा छ, 3वटा महत्त्वपूर्ण मन्त्रालय काङ्ग्रेसले लिएको छ, जस्तो ऊर्जा मन्त्रालय ऊर्जा क्रान्तिको लागि, पर्यटन मन्त्रालय पर्यटन क्रान्तिको लागि, कृषि मन्त्रालय कृषि क्रान्तिको लागि।
हजुर हजुर तर सम्भव छैन। त्यो चाहिँ के हो त भने कङ्ग्रेसले गरेको एउटा मात्रै मिस्टेक के हो त भन्दा, म महासमिति सदस्य पनि हैसियतले के हो भने अर्थ मन्त्रालय विहीनको त्यो न कृषिको काम छ, न पर्यटनको काम छ, न स्वास्थ्यकै काम छ, बुझ्नुभयो नि। जबसम्म अर्थ मन्त्रालय पोजिटिभ हुँदैन होइन, यहाँको नीति चाहिँ के हो त भने पहिलो कुरा त हामी के कुरामा गइरहेको छौँ भने 1 खरब प्लस पैसा हामीले प्रदेशमा छुट्याइरहेको छौँ, ट्याक्स नीति नै हाम्रो राम्रो छैन। अब अहिले तपाईँलाई मैले यहीँ जोडेँ, मैले एउटा कुरा तपाईँलाई के जोड्दैछु भन्दा जो व्यक्ति जो व्यवसायीले मुलुकभित्र लगानी गरिरहेछ, जसले चाहिँ यहाँको उद्योग धन्दा कल कारखानामा लगानी गरेको छ, उहाँहरूलाई लखेट्ने मात्रै काम भएको छ देशभित्रबाट। जसले गार्मेन्ट चलाइरहेछ त्यो लखेटे छ, जसले होटल इन्डस्ट्री राम्रोसँग चलाइरहेछ, यो मुलुकको अर्थतन्त्रमा ठिक छ। चाहिँ हिजो सारी पसलबाट सुरु गरे होला, चुरा पसलबाट सुरु गरे होला मारवाडी कम्युनिटीले, आज त्यो कम्युनिटीलाई यस्तो तेजोवध गर्ने काम गरिरहेको छ कि तिमी आजै देश छोडेर जाऊ, भोलि देश छोडेर जाऊ, र विभिन्न कोडबाट चाहिँ गभर्मेन्टले चाहिँ व्यवसायहरूलाई चाहिँ सुरक्षण गर्ने काम गरिरहेको छन्। भनेपछि अर्को सेक्टर भनेको त हस्पिटालिटी सेक्टर हो, टुरिज्म सेक्टर हो, त्यो सेक्टरमा भएको व्यवसायीले लगानी गर्ने होला नि त। त्यो लगानी गर्ने कुरामा त के हो त भने अर्थ मन्त्रालय काङ्ग्रेससँग नरहेपछि पर्यटन किन रहोस्, कृषि किन नरहोस्, स्वास्थ्य मन्त्रालय किन नरहोस्, त्यो मन्त्रालयले आजै भनेको छु मैले तपाईँको टेलिभिजन मार्फतबाट, उहाँहरूले काम गर्न सक्नुहुन्न। मानव प्रदीपजीलाई
होइन, तपाईँलाई थाहा छ नि त काका, अहिलेको अवस्थामा हाम्रो देशमा ऊर्जा क्रान्तिको लागि चाहिँ जनमत त बढाएको छ, जग त बलियो छ।
होइन, ऊर्जा क्रान्तिको लागि जनमत मात्रै होइन, यो बिचमा के हो त भन्दा हामीले 600 प्लस मेगावाट बनेको त यो 3.5 वर्षको बिचमै बनेको छ नि, डाटाबेसको हिसाबमा पनि हेर्ने हो भने।
दीपक खड्का मन्त्री बन्नु भएको छ ऊर्जा
अब पनि के छ भने जस्तो सोर्स अफ मनी तपाईँले जुनसुकै सेक्टरबाट ल्याएर लगानी गर्नुहोस्, ऊर्जामा चाहिँ सोर्स खोलिँदैन भन्ने किसिमको त राज्यले एउटा पूर्वाधारको आधार दिएको थियो, त्यो आधारलाई अझ खुल्ला कसरी बनाउने भन्ने किसिमको कुरा त राज्यले सोच्नु पऱ्यो नि त। त्यो कुरा त सोच्ने काम भएको छैन नि। जुन जुन व्यवसायले जहाँ गएर लगानी गरिरहेको छ उनीहरूलाई परेको अब्स्ट्याकल के हो होइन, त्यो अब्स्ट्याकलमा राज्य उभिदिने भनेको कुरा के छ भने हामी ऊर्जा गर्छौँ, हामी पर्यटन गर्छौँ भने मात्रै होइन नि त, माइक्रो लेभलमा अध्ययन गर्नु पऱ्यो नि त। यो व्यवसायीले यो माइक्रो हाइड्रोमा या यो हाइड्रो कम्पनीमा यहाँ लगानी गरिरहेछ, यो व्यवसायलाई यहाँनिर अप्ठ्यारो पऱ्यो भन्ने किसिमको चाहिँ जस्तो पार्टीका विभिन्न विभाग छन्, कुन चाहिँ पार्टीका विभागले हेऱ्यो त? हेर्ने काम त भएको छैन नि त। व्यवसायी त यो किसिमको थिलथिलोमा परिरहेछन् कि हिजो सुशील दाईको पालामा र आज चाहिँ केपी बाको पालामा होइन कि अबको नयाँ पुस्ताले मुलुक रूपान्तरको रूपमा म चलाउँछु भन्दै गर्दा पनि माइक्रो लेभलमा व्यवसायलाई हेर्ने पोजिटिभ दृष्टिकोण छैन। त्यो व्यवसायलाई पोजिटिभ दृष्टिकोण नहेर्दाको सम्बन्ध के हो त भन्दा युवा पलायन रहिरहन्छ, भइरहन्छ। जब व्यवसायले यहाँ लगानी गर्ने वातावरण रहन्छ, कहाँनिर हो तिम्रो अप्ठ्यारो, कुन कुरामा मैले सुविधा दिने हो, कुन कुरामा छुट दिने हो, कुन कुरा चाहिँ सहुलियत दिँदा तिमी बच्न सक्छौ, यो सहुलियत दिँदा यति लाख मान्छेले रोजगारी पाउँछन् भन्ने किसिमको विषयमा म त काङ्ग्रेसको चाहिँ महासमितिमा छु, चाहिँ
होइन। काङ्ग्रेसका चाहिँ नेताहरू पनि गफ गर्न मस्त छन्, व्यस्त छन्, काम गर्दैनन्, एक्सन छैन मन्त्रीहरूको।
छलफल कहाँनिर भएको छ त? होइन, कोसिस त उहाँहरूले अब यो 40 दिनमा यो किसिमको आरोप चाहिँ लाउनु हुँदैन होइन। तर के हो त भन्दा हामीले काम गर्ने कुरामा के हो त भन्दा अब यो काम गर्ने हो होइन, दिन केमा सकिन्छ? ऊर्जामा दिन सकिन्छ, जस्तो तपाईँले भने जस्तो ऊर्जामा दिन सकिन्छ। दिन सक्ने भनेको के हो त भने पर्यटन नै हो। दोस्रो, त्यसले मुलुकभित्रको उत्पादित वस्तु खपत पनि गराउँछ, रोजगारी पनि बढाउँछ। र तेस्रो भनेको के हो त भन्दाखेरि चाहिँ अब हामीले चलाइराखेको उद्योगहरू जो माइक्रो लेभलमा काम गरिरहेछन् ठुलादेखि सानासम्म, जस्तो जर्मनीमा चाहिँ उद्योगहरू ठुला उद्योग चलाएको छ र सबै माइक्रो लेभलको उद्योगहरू त चलिरहेछ नि त। माइक्रो लेभलको उद्योग कसरी चलाउने भन्ने किसिमको बहसमा युवा पुस्ताले पनि राम्रो ढङ्गले छलफल गरेको छैन। छलफल नगर्नु भनेको त अर्को 10 वर्ष पछाडि पर्नु हो नि त। त्यो भएर अब अहिले यो 35 दिन 40 दिनको बिचमै पनि यो स्वास्थ्य मन्त्रीले काम गर्न सक्नु भएन, चाहिँ ऊर्जा मन्त्रीले काम गर्न सक्नु भएन, पर्यटन मन्त्रीले काम गर्न सक्नु भएन भन्ने किसिमको कुरा चाहिँ म लाग्दै लाग्दिनँ। 100 दिन नकटिकन, एउटा हनीमुन पिरियड पनि नकटिकन हामी
त्यसो ऊर्जा मन्त्रीले राम्रो काम गर्नु भएको छ भने तपाईँको तर्क हो।
होइन, ऊर्जा मन्त्रीले राम्रो काम गर्न सक्नुहुन्छ, उहाँसँग नलेज पनि छ है। फेरि दीपक खड्का दाईसँग उहाँसँग ऊर्जा सेक्टरको नलेज भएको मान्छे हो, जोसँग नलेज छ त्यो नलेज भएको व्यक्तित्वले, जस्तो अहिले सेयर बजार बढ्यो नि त, के छ भने हिजोको इतिहासमा अर्थमन्त्रीले, तर कङ्ग्रेसको मन्त्रालयलाई हेर्ने दृष्टिकोणको त हामी कोलिसन गभर्मेन्टमा छौँ, स्वास्थ्य कङ्ग्रेसले चलाए पनि मैले भने जति बजेट यो ढङ्गले दिनुपर्छ भन्ने किसिमको अर्थमन्त्रीले सोच्नु भएन भनेदेखि त प्रदीप पौडेलले काम गर्न सक्नुहुन्न नि त। बद्री पाण्डेलाई अहिले चाहिएको चिज त के हो त भने नेपालमा चाहिँ हामीले पहिलो सुधार गर्नु पऱ्यो भने त नेपाल वायुसेवा निगम होला नि त, बाँकी रहेको रोड कनेक्टिभिटी होला नि त। त्यो कुरालाई मैले के गर्नुपर्छ भनेर त अर्थमन्त्रीले सोध्न सक्ने परिस्थिति नरहेपछि काङ्ग्रेसका मन्त्रीले ऱ्यापिडली काम गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यसो भए अब नेपाली कङ्ग्रेसले जसरी केपी शर्मालाई साथ दियो, समर्थन गर्यो, प्रधानमन्त्री बनायो, अब यो लामो समय जान्छ गठबन्धन?
होइन, यस्तो हो, यो अहिलेको परिस्थितिमा दुईवटा चिज हो, एउटा चपाउने दाँत, एउटा देखाउने दाँत।
ठ्याक्कै भन्नुहोस्।
काङ्ग्रेसबाट गएका, मैले कङ्ग्रेसभित्र गएँ, चपाउने दाँत भनेको के हो त भने सिनियर जस्तो रामनाथ अधिकारी, प्रकाश मान सिंह जस्ता लिडरसिप चाहिँ चपाउने दाँत हो, र देखाउने दाँत भनेको बद्री पाण्डे, दीपक खड्का, प्रदीप पौडेल जस्ता देखाउने दाँत हो। त्यसले गर्दा अहिले चपाउने दाँतले कस्तो चपाउँछ भन्ने गर्दा पनि बजारमा पब्लिकमा जाने दाँत चाहिँ के छ भने ल यो 100 दिनभित्र प्रदीप पौडेलले यो काम गर्नुभयो, बद्री पाण्डेले यो काम गर्नुभयो, दीपक खड्काले यो काम गर्नु पर्यो, रिजल्ट चाहिँ देखाउने दाँतहरूको चाहिँ पब्लिकले खोजिरहेछ, त्यो पब्लिकले हेरिरह पनि रहेछ। र अन्तिममा जिस्टमा के हो त भने अर्थ मन्त्रालयले यथोचित रूपमा पैसा नदिकन न चाहिँ पर्यटन चल्छ, न ऊर्जा चल्छ, न स्वास्थ्य चल्छ। तर त्यो बजेट दिने कुराको कार्यविधि के हो त भन्दा आखिर त ट्याक्स नै, रेभेन्यू नै हो नि त। त्यो रेभेन्यू कहाँबाट उठ्यो त? रेभेन्यू उठ्ने कुरामा व्यवसायीलाई प्रधानमन्त्रीले दिएको इलेक्ट्रिसिटीको जुन एउटा छुट छ त्यो छुटको कुरामा पनि त्यही पब्लिकभित्रबाट क्वेसन उठिरहेछ नि त, त्यो ठिक हो कि होइन भन्ने किसिमको छलफल किन भयो त? जस्तो मान्य चाहिँ महामन्त्री गगन थापाज्यूले चाहिँ होइन त्यो तिर्नै पर्छ। तपाईँलाई आज म तपाईँको टेलिभिजनबाट भन्दैछु, यदि यही हिसाबले व्यवसायीलाई लखेट्ने, नेपाली व्यवसायी, पहाडी व्यवसायीले मारवाडी व्यवसायी कमिटी रोक्ने, व्यवसायीलाई सहुलियत दिनुपर्छ। मेरो त कुनै गार्मेन्ट छैन, मेरो त कुनै उद्योग छैन, होइन होइन, तर के हो त भने त्यो उद्योगीले
तपाईँ पनि त पर्यटन व्यवसायी हो नि, तपाईँले त पैसा कमाउनु भएको छ काम गरेर।
पाइरहेको व्यवसायीलाई दिइरहेको सुविधा किन सुविधा दिस् भन्दा योभन्दा बेटर सुविधा दिएका देशहरू छन् नि त। दुबई गयो भने कुनै आम व्यवसायीले चाहिँ
त्यसो प्रधानमन्त्री केपी शर्माले जे गर्नुभयो ठिक गर्नुभयो, कुलमान घिसिङले गल्ती गर्नुभयो।
होइन, ठिक गर्नुभएको छ। व्यवसायीलाई दिने कुरामा तपाईँलाई के छ भने अहिले त पर्यटनमा तिमी जुनसुकै सोर्सको पैसा लिएर आऊ, नेपालको पर्यटनमा लगानी गर भन्ने भयो भने रोजगारी बढ्छ, अनि बल्ल रेभेन्यू बढ्छ, अनि बल्ल राज्य चल्छ नि त। अहिले चाहिँ अब नेपालमा ट्याक्स टाइट छ, ठुला व्यवसायीलाई पेलन छ, अझ अन्तर्राष्ट्रिय चाहिँ लेभलका चाहिँ अर्गनाइजेसनहरूलाई चाहिँ कमाएको पैसा बाहिर लाने कुरालाई पनि प्रेसर छ भन्ने किसिमको मेसेज गइराख्यो भने ठुला लगानीकर्ता नेपालमा आउँछन्, अनि समृद्धि बढ्छ, अनि रेभेन्यू उठ्छ, अनि यो गणतन्त्रको यो प्रदेश धानिन्छ। त्यसले गर्दा के छ भने यो लेभलमा माइक्रो अहिले भर्खरै पनि तपाईँले दिवगिरी दाईको इन्टरभ्यू लिएर जानुभयो होइन, भर्खरै लिनुभयो नि त। सिनियर लिडरसिप माइक्रो लेभलमा व्यवसायको बिचलाई परेको अप्ठ्यारोमा सोच्न के छलफल पनि गरिरहेको छैन। त्यसले गर्दा नै हो नयाँ पार्टीहरू जन्मिरहेको। त्यसले गर्दा आम व्यवसायीलाई कसरी बचाउने भन्ने किसिमको बचाउनुपर्छ।
त्यसो उद्योगपति व्यापारीलाई बचाउनु पर्यो,
त्यो बचाउने भनेको के हो त नि यहाँको होइन, म तपाईँलाई आज एउटा कुरा भन्दैछु।
उनीहरूले चाहिँ बकौता तिर्नु पर्दैन।
हिजो 10 वर्ष अगाडि मारवाडी व्यवसायीले चुरा बेच्थ्यो, सारी बेच्थ्यो, तर आज होटल खोलिरहेछ, ठुल्ठुलो ट्रेडमा गइरहेछ। आज त्यो जुत्ता पसल, सारी पसल, चुरा पसल आम नेपालीलाई त्यो ट्रेड सिकाएको छ। नेपालीले ट्रेड सिकेको कुरा भुल्ने? आज सानोतिनो ठिक छ, तिमी यो ढङ्गले तिर नि त, तिमी 3 वर्षभित्रतिर, 5 वर्षभित्रतिर तिमीलाई यो तिमीलाई भुइँचालो आयो, कोरोना आयो, यो अप्ठ्यारो पऱ्यो होइन, तिमीलाई हामी यो लेभलको हामी छुट दिन्छौँ भन्ने किसिमको कुरा राज्यले नभन्ने हो भने अप्सन त विश्वमा अरू पनि छन् नि। अरू अप्सनमा व्यवसाय के यहाँ बस्नुपर्छ भन्ने छ र? ठुला व्यवसायी आज चाहिँ बाहिर बाहिर किन लगानी गरे, इन्डियामा किन लगानी गरे, श्रीलङ्कामा किन लगानी गरे, दुबईमा किन लगानी गरे भन्ने किसिमको कुरा के हो त भने हामीले वातावरण नदिएर लगानीकर्ताहरू बाहिर गएका छन्। अहिले चाहिँ देखिने गरी दुबईले एउटा अवसर दिएको छ। अधिकतम ट्याक्स भनेको 5% हो। तपाईँको 5 करोडसम्म, एराउन्ड 5 लाख डलरसम्म कमाउनेले त 0.25% भन्दा ट्याक्स दिनु पर्दैन भनेपछि त्यो व्यवसायीलाई, एउटा मारवाडी व्यवसायीलाई नेपालमै बसिराख्नुपर्छ भन्ने छ र? ऊ त्यहाँबाट दिल्लीबाट उडेर दुबई पनि जान सक्छ नि त।
त्यसो उद्योगपति व्यापारीहरूको समस्या समाधान गर्न सरकार गम्भीर भएन,
गम्भीर हुनुपर्छ। र पर्यटन भनेको लगानीको स्रोत हो, लगानीको बाटो, वातावरण चाहिँ पर्यटनमा बनाउँदा यहाँको जस्तो एउटा होटल खोल्दा यहाँको बन्दा पनि बिक्यो, माइक्रो लेभलमा कुरा गरिरहेको छु मैले, बन्दा पनि बिक्यो, टमाटर पनि बिक्यो।
लगानीको वातावरण जुटाउनु पर्यो, बनाउनु पर्यो।
यहाँको कृषिको उपजमा तपाईँले के छ भने मूल्य पाएपछि कृषि पनि अगाडि बढ्ने भनेको पर्यटन नै हो। एउटा पर्यटक बढाउनु भनेको के हो त भने उसले 1000देखि 2000 डलरसम्म खर्च गर्ने भनेको सोर्स हो। त्यसले गर्दा पर्यटनभित्रको भ्याट हटाउनुपर्छ र अबको ऊर्जा सँगसँगै लगानीको क्षेत्र भनेको पर्यटन हो भन्ने किसिमको राज्यको दृष्टिकोण जानुपर्छ भन्ने कुरा नै जोड्छु ऋषिजी।
त्यसो अबको प्रधानमन्त्री को त?
अबको यस्तो पोलिटिकल्ली प्रधानमन्त्री को हो भन्दै गर्दा युवाहरूको चाहना भनेको त म त हेर्नुहोस् म युवा हो, तर अझै पनि एक पुस्ता सिनियर पुस्तालाई एकैचोटि तेजोवध गरेर नयाँ पुस्तालाई दिँदै गर्दा ल आज अहिले तपाईँले युवा पुस्ता भन्नुभएको छ नि, युवा पुस्ता म पनि महासमिति हो, उहाँहरूसँग डिबेट गर्न तयार छु।
ठ्याक्कै काङ्ग्रेस चाहना, युवाहरूको चाहना।
आजका दिनसम्म यो मुलुकको समृद्धि यसरी बढाउने भनेको मैले सोचेको, मैले भोट हालेका युवाले पनि उहाँहरूले पनि सोच्नुहुन्न, उहाँहरूले गफ गर्नुहुन्न, उहाँहरूले बहस गर्नुहुन्न। मुलुकको समृद्धि कसरी हुन्छ भनेर मसँग छलफल छैन भने चाहिँ युवाहरूले देश त चलाउनु होला, तर युक्रेन जस्तो देश राख्न नसक्ने पनि परिस्थिति रहन सक्छ। त्यसले गर्दा अझै पनि अग्रजको शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेखर कोइराला र शशाङ्क कोइराला जस्ता चाहिँ अग्रज लिडरसिपको मातहतमा युवालाई हामीले चाहिँ बर दाउने भन्छौँ नि, अझै पनि युवालाई दाउन पुगेको छैन। र लेयर चाहिँ तिनवटा चाहिन्छ, सिनियर पुस्ता, बिचको पुस्ता र तेस्रो पुस्ता। ल त अहिलेको दोस्रो पुस्ताले तेस्रो पुस्ता चाहिँ मन्त्री हुनुहोस् भन्छ त, हामी जस्तो युवालाई चाहिँ तपाईँ तुरन्त क्याबिनेटमा आउनुहोस् भन्छ त, भन्दैन नि त। त्यसले गर्दा उहाँहरूले पनि थिचिरहेको परिस्थितिले गर्दा सिनियर पुस्ताको सम्मान गरेर लाग्ला अब 4-5 वर्ष यही अधिवेशन होइन अर्को अधिवेशनमा चाहिँ उहाँहरू पनि बर दाए जस्तो दाइ सक्नुहुन्छ, त्यस पछाडि मात्रै रहला। होइन भने के हुन्छ भने धेरै
त्यसो अहिले गगन थापा सभापति बन्न सक्ने सम्भावना छैन।
होइन। यस्तो हो, मैले उहाँलाई महामन्त्रीमा मैले महामन्त्रीमा सहयोग गरे हो होइन, तर सहयोग होइन म तपाईँलाई यहाँ जोड्दैछु नि त, महामन्त्रीमा सहयोग गरे हो, महामन्त्रीको भोट उहाँको 3000 बेसको भोट आएपछि उहाँले त्यो भोट पाएका साथीभाइलाई कति समेट्नुभयो, समेट्नु भएको छ उहाँ सभापति बन्न सक्नुहुन्छ।
15 महाधिवेशन ठ्याक्कै भन्नुहोस्, सभापतिमा।
समेट्नु भएको छैन भने के हो त भने उहाँ के हुनु रिब्याक हुनुपर्छ के, उहाँले समेट्नु भएको छ कि छैन तपाईँले यहीँ बोलाएर उहाँलाई सोध्ने, समेटेको छु मैले युवा भन्नेलाई भयो भने उहाँ सभापति पनि बन्न सक्नुहुन्छ, होइन भने सम्भावना के हो त भने समेटेको छैन भन्ने लाग्दा त ब्याक हुनु पऱ्यो नि त होइन। त्यसले अहिले उहाँहरूले बोल्नुभयो त हामीभन्दा जुनियर पुस्ता पनि दुईवटा चाहिँ मन्त्री दिउँ भनेर बोल्नु भएको त बोल्नु भएको छैन नि त। त्यसले गर्दा सिनियर पुस्तालाई सम्मानसहित देशलाई अगाडि बढाउने कुरा राखियो भने देश पनि अगाडि बढ्छ। सबै कुरा चाहिँ बिस्तारै मिल्दै जान्छ, इजी छैन नि त। हामी चाइना र इन्डियाको बिचमा चाहिँ भूगोलमा बसिरहेको छौँ होइन। ऱ्यापिडली यसलाई त खतरा बनाउने हो भन्ने हिसाबले बनाउन लाग्यो भने हामी युक्रेनको गतिमा जान पनि सक्छौँ।
भ्रष्टाचार अन्त्य र सुशासन जनताको एजेन्डा होइन,
दुईवटा चिज हो कि त म त हेर्नुहोस्, म कङ्ग्रेसको महासमितिको हैसियतले यो बोल्नु नहुने कुरा हो। आइदर यो मुलुकको प्रदेश खारिज हुनुपर्छ अर ट्याक्स सिस्टम चेन्ज हुनुपर्छ भन्ने बहस गरिरहेको छु मैले। महासमितिमा पनि त्यही उठाएको। यदि ट्याक्स सिस्टम चेन्ज हुन्छ भने प्रदेश पनि टिक्न सक्छ, होइन भने ट्याक्स सिस्टम यही रहने भने प्रदेश राखेर यो देशै चल्दैन, बुझ्नु नि। ट्याक्स सिस्टम भनेको के हो त भने अहिले जति उठाइरहेको छौँ हामीले 13%, त्यसलाई 7%मा झार्ने हो, तर फिर्ता गर्ने हो। 4% केन्द्रमा, 2% प्रदेशमा, 6% भयो। बाँकी रहेको त्यो 2%भित्र पनि 1% गाउँपालिकालाई या नगरपालिकालाई, 1% प्रदेशलाई, र बाँकी रहेको 1% चाहिँ 0.375 नागरिकको प्रोभिडेन्ट फन्डमा, जस्तो म 65 वर्ष पछाडि मैले तिरेको ट्याक्स मेरो खातामा जम्मा हुनु पऱ्यो एक। दोस्रो 0.375 मेरो चाहिँ हेल्थ इन्सुरेन्स, जस्तो प्रदीप पौडेलजी मन्त्री हुनुहुन्छ, उहाँले मलाई कहीँ उपचार गरिदिन्छु भन्नै पर्दैन, मेरो पैसा गएर त्यहाँ जम्मा हुन्छ। अर्को 0.25 एकाउन्ट मिलाउनलाई लाखौँ युवाहरू यो बिजनेस पढेको विद्यार्थीहरू चाहिन्छन्, त्यो 0.25ले लाखौँ मान्छेले रोजगारी पाउँछ। त्यो भएर यो कि यो मुद्दा योभन्दा बेटर गर्न सकिन्छ, 7 काठामा 6 गर्न सकिएला, 8 गर्न सकिएला, एक्सपर्टिजहरूले बताओस् कि ट्याक्स सिस्टम रिभाइभ गर्नु पऱ्यो, नयाँ चेन्ज गर्नु पऱ्यो कि चाहिँ प्रदेश खारिज गर्नु पऱ्यो। नभयो भने के हो त भने यही मुद्दाले हामीले गणतन्त्र जोगाउने कि नजोगाउने भन्ने किसिमको मुद्दा पनि यही मुद्दामा रहन सक्छ।
Thank you so much दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि
समय दिनुभयो, thank you so much, नमस्कार।
कुरा राख्ने अवसर दिनुभयो। पर्यटन व्यवसाय र महासमितिको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र आम पर्यटन व्यवसायको तर्फबाट धन्यवाद,
नमस्कार। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।